खासमा म साइन्सको स्टुडेन्ट हो। मेरो चाहिँ ब्याचलरसम्म साइन्स हो, तर म चाहिँ मेरो पढाइ हो एकातिर, मेरो पेसा चाहिँ अलि एकातिर छ। तर मेरो कस्तो छ भने मेरो बच्चादेखि नै अलिकति यो फोटो जर्नलिजममा, स्टोरी टेलिङ पिक्चरमा मेरो एकदम इन्ट्रेस्ट थियो। पछि अब त्यो उता रोलको रुकुम कता होला त्यो फोटो मैले ठ्याक्कै बिर्सेँ। यो बम ब्लास्ट भएको एउटा फोटो थियो, जुन दुईवटा। सही प्रश्न गर्नुभयो। यो हाम्रो समुदायका गुरुङ युवाहरूको चाहिँ उनीहरूको त एकदम बिगेस्ट एचिभमेन्ट भनेको त्यो ड्रिम भनेको चाहिँ लाउरे हुनुहुन्छ कि लाउरे या फुले क्याप्टेन बन्नु वा युकेको गोर्खा मेजर बन्नुहुन्छ क्या। तर मैले त्यो स्कुल पढ्ने बेलादेखि अलिक डिफ्रेन्टली सोच्थेँ कि लाउरे भएर हाम्रो समाजको फाइनेन्सियली चाहिँ एकदम राम्रो बनाएको छ होइन, तर अलिक फरक तरिकाले हेर्दाखेरि, अलिक सामाजिक रूपबाट हेर्दाखेरि होइन, विभिन्न जस्तो कल्चरलबाट पनि भनौँ न, जस्तो लाउरे भएपछि अब युके जाने र त्यसले गर्दाखेरि हाम्रो कल्चरल कुरामा पनि एकदम इम्प्याक्ट देखियो कि। अनि मैले चाहिँ के सोचेँ भन्दाखेरि लाउरे त बने म पनि हतियार चाहिँ उठाउने, तर आफ्नै खालको हतियार चाहिँ मेरो चाहिँ अझै क्यामेरा हो, राइफल होइन कि क्यामेरा। अनि त्यो बेला नै म त्यसरी निदो भएर म पत्रकारितामा आएँ।
हजुर, अब चाहिँ हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि आएका छौँ। तपाईँ अहिले यसरी पत्रकारिता गरिरहँदा चाहिँ पत्रकारितामा भविष्य देख्नुहुन्छ यो समयमा?
तपाईँ सिकेर आयो भने पत्रकारिता पढेर आयो, जस्तो अहिले म मल्टिमिडिया सम्बन्धी अब ट्रेनिङ लिइरहेको छु, आफूसँग स्किल छ भने भविष्य चाहिँ छ।
भविष्य छ। अब अन्तिम प्रश्न तपाईँलाई गरेँ मैले, अब आउने जो नयाँ पिँढी हुनुहुन्छ पत्रकारितामा, उहाँहरू आउन चाहनु भएको र आउँदै हुनुहुन्छ भने उहाँलाई कसरी आउन भन्नुहुन्छ?
पढेर आउनु, जर्नलिजम पढेर आउने, सिकेर आउनु भन्छु, उहाँलाई चाहिँ त्यो मेसेज दिन चाहन्छु।
धेरै धेरै धन्यवाद युनिफजी।
Thank you.
आजको हाम्रो सो तपाईँलाई कस्तो लाग्यो? तपाईँले चाहिँ हाम्रो तल दिएको कमेन्ट बक्समा चाहिँ कमेन्ट पनि छोड्न सक्नुहुन्छ। राम्रो लाग्यो भने राम्रो लाग्यो र नराम्रो लागेको खण्डमा चाहिँ तपाईँले हामीलाई सुझाव सल्लाह पनि दिन सक्नुहुन्छ। फेरि नेक्स्ट विक हामीले टक सो तपाईँहरूमाझ उहाँ जस्तै अर्को युवालाई लिएर आउनेछौँ। आजको लागि चाहिँ एपिसोड सकियो। यतिन्जेलसम्म हेरेर साथ दिनुभयो तपाईँहरू सबैलाई धन्यवाद।